कुलमान घिसिङलाई चाहिँ अध्यक्ष बनाउने, रविको ठाउँमा कुलमान, बालेनको समर्थन रासोपालाई, पार्टीको नाम रासोपा, चुनाव चिन्ह घन्टी राखेर अगाडि बढ्ने भनेर फेरि अर्को चर्चा आयो।
अब हेर्नु, अब यही प्रचार राष्ट्रिय स्वतन्त्र पार्टी सुनियोजित ढङ्गले कब्जा गर्ने र रवि लामिछानेलाई राजनीतिबाट किनाराकृत गर्ने।
अहिले के हो यो कुरा?
कुलमान घिसिङ त्यहाँ पार्टीको सभापति बन्न किन आउनु पर्यो त? के जरुरी छ? कुरो यति,
बालेन र रवि लामिछानेलाई मिलाउने एउटा जुक्ति बन्छ कि भने क्या, जुक्ति हटाउनु पर्यो।
रासोपामा प्रवेश गर्छु तर रासोपाको पार्टी सभापतिलाई विस्थापित गरेर मात्र प्रवेश गर्छु, यस्तो फटाइ कुरा पनि आउनुहुन्छ कहिले? त्यही हो लुसिफर। रवि लामिछानेलाई थप ड्यामेज गर्ने कुत्सित दुराशय लुकेको छ यो प्रस्तावमा। यो प्रचार फेरि यति छिट्टो भाइरल गराइया छ नि, किनभने यो मिडिया ट्रायल हो।
रणहुल्ला पर्यो भने अब स्वागत गर्नु कि विरोध गर्नु के यो कुराको?
त्यही त,
अब कुलमान आउने, बालेन मिल्ने, रवि मिल्ने भन्दाखेरि झलक्क सुन्दाखेरि मिठो पनि छ कुरा।
म पनि कुलमानको विरोधी होइन, म बालेनको पनि विरोधी होइन। बालेनका केही क्रियाकलापहरू छन् मलाई चित्त बुझ्दैनन्। अन्यायको विरुद्धमा एक शब्द बोल्न नसकेका, बोल्न आवश्यकता महसुस नगरेका बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्छु, कुलमान घिसिङलाई सभापति बनाऊ भनेर भन्नु यो पटक्कै पनि सुहाउने कुरो होइन।
जाहेरी आयोगले प्रहरीतिरै फिर्ता पठाइदियो, जाहेरी त प्रहरीसँग छ, अब
फर्काइदियो, पठायो, आयोगले फेरि प्रहरीतिर पठायो।
प्रहरीतिर पठायो। अब प्रहरीसँग भएको जाहेरीमा केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भन्ने छ।
लिखित आदेश चाहियो भने सरकारसँग मागिरहेछ उसले।
उसले सरकारसँग लिखित आदेश मागिरहेछ। सरकार भनेको गृहमन्त्री प्रधानमन्त्री होला। अब यहाँ भनेको प्रहरीले पनि त्यति सजिलै पक्राउ गर्ने बाटो त देखाएन फेरि, होइन?
निश्चय देखाउँदैन,
स्वाभाविक हो त्यो कुरा।
स्वाभाविक हो त्यो, त्यसलाई मैले स्वाभाविक मान्छु। यो विशेष परिस्थिति हो, जटिल परिस्थिति हो।
उसले चाहिँ त्यस पछाडि हुन सक्ने सम्भावित घटनाको पनि विश्लेषण गरिरहेछ क्या प्रहरीले।
अनि त्यो मात्रै होइन, तपाईँको
अहिले रमेश लेखक र केपी ओलीलाई पक्राउ गर्ने हो भने त रक्तपातको स्थिति आउला, अर्को स्थिति आउला नि त, अर्को पक्षले नि हेर्दैन नि त, चुप लाएर त नबस्ला, त्यसपछि के होला?
आन्दोलनका क्रममा प्रहरी कार्यालयहरू धेरैजसो किन निशानामा परे, यसको समीक्षा पनि त गरे होला नि त प्रहरी नेतृत्वले, गर्नै पर्यो।
हतियार बाहिर छ, अपराधी बाहिर छ,
अपराधी बाहिर छ,
हुङ्कार दिइराखेका छन्, हामी छोएर देखाऊ भन्ने भनिराखेका छन्, पोसाक बाहिर छ,
पोसाक पनि बाहिर छ। अनि पोसाक लगाएर फुल्ली लगाएर कोही उभियो भनेपछि त प्रहरी होइनस् भन्न सक्ने अवस्था छैन,
हातमा गोली गट्ठा बोक्छ, पोसाक लगाउँछ।
गोलीगट्ठा छ। परिस्थिति अत्यन्त जटिल छ। यो जटिल परिस्थितिलाई साम्य बनाउन उत्तेजनाले हुँदैन।
संयमता चाहियो, संयमता सरकारमा देखिँदैन या सब दलहरूमा पनि देखिँदैन।
सबैभन्दा आवश्यकता सरकारमा भन्दा पनि अब तपाईँको राजनीतिक दलहरूमा संयमता हुनुपर्ने हो, किनभने उनीहरूकै कुकर्मले गर्दा, उनीहरूकै अहङ्कारले गर्दा यो परिस्थिति विकसित भएको भन्ने कुरा त स्पष्ट छ। हामीले त आजदेखि हो र खबरदारी गर्न थालेको, वर्षौँ भइसक्यो नि त खबरदारी गरिरहेछौँ हामीले। खबरदारी सुने कतै राज्यले देख्नुभयो, भ्रष्टाचारीलाई लगेर मन्त्री बनाइदिएछ, इमान्दार मान्छेलाई निष्कासन गर्ने मात्रै योजना छ, निर्दोष मान्छेका विरुद्धमा राजनीतिक प्रतिशोधका मुद्दाहरू झुन्डाइया छ। विकसित त यसै गरी नै भयो नि तपाईँको। अहिले तपाईँ फरक्क फर्केर हेर्नुहोस्, तपाईँ अहिले जेनजी आन्दोलनकारीहरूले उठाएको सामाजिक सञ्जालको सवाल बाहेक अर्को जो मागहरू उठाएका छन् जेनजी आन्दोलनकारीहरूले, यो माग रवि लामिछानेले टेलिभिजनको स्क्रिनबाट बोल्दा पनि दर्जनौँ पटक उठाए के र। अझ त्यो संसदको छानबिन समिति बन्यो नि रवि लामिछाने लक्षित, त्यो समितिका सभापतिले एउटा अहिलेका सञ्चार मन्त्रीलाई अन्तर्वार्ता दिने बेलामा, जगदीश खरेललाई अन्तर्वार्ता दिने बेलामा सूर्य थापाजीले के बोल्नु भएको छ? यदि रवि लामिछानेजीले अरू पार्टीका नेताहरूका विरुद्धमा जुन किसिमको लान्छना लगाउँदै बोल्ने गर्नुहुन्छ, यस्तो बोल्ने नगरेको भएपछि सम्भवतः उहाँलाई नागरिकताको सवालमा पनि फेस गर्नुपर्ने थिएन, चितवनमा दोस्रो निर्वाचन पनि गर्नुपर्ने थिएन उहाँलाई। सहकारीको कुरा त धेरै टाढाको कुरा, सूर्य थापाजीले बोल्नु भएको छ त्यो कुरो। त्यो मैले भन्न खोजेको के भने रवि लामिछानेले धेरै पहिलेदेखि उठाउँदै आएको माग हो नि त यो त। अहिले जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले जो सडकबाट विस्फोटक अवस्थामा पुर्याइदिए, अझ रवि लामिछानेभन्दा पहिले मैले उठाएको 2054-55 सालतिर मैले जनधारणा साप्ताहिकमा एक वर्षसम्म भ्रष्ट नेताहरूको घरको तस्बिर प्रकाशन गर्ने अभियानै चलाएको थिएँ मैले। त्यही बेला नेताहरू होसियार बन्या भए हुन्थ्यो नि त। ए भ्रष्टाचार गर्ने हो भने जनधारणा साप्ताहिकले प्रकाशन गर्छ हाम्रा घरहरू। भ्रष्टाचार के को लागि गर्ने? पहिलो काम भवन निर्माण, घर निर्माणको लागि, दोस्रो काम गाडी खरिदको लागि, तेस्रो काम छोराछोरीहरूको विलासिता जीवनको लागि। यही हो। बिहा बारी यताउति व्रतबन्ध, भात खुवाई, यिनी कार्यक्रमहरूमा अत्यन्त भड्किलो खर्चिलो पोज देखाउन पाइयोस्, यसैको निम्ति यो भ्रष्टाचार गर्ने भन्ने कुरो। अकुत सम्पत्ति किन चाहिन्छ मान्छेलाई? त्यो कमसे कम कम्युनिस्ट खोल ओढेका राजनीतिक पार्टीका नेताहरूले त सोच्नुपर्ने हो नि। तर परिणाम के देखिँदै गयो त? प्रचण्डकी नातिनीको, प्रचण्डकी छोरीको, केपी ओलीका नातापाता, अब छोराछोरी त छैनन्, नातापाता यताउति, अब शेरबहादुर देउवाको छोरा बुहारीको सबै देखियो नि त गतिविधिहरू। कुनै पनि नेताका सन्तानको विलासी जीवन कहाँबाट आयो त? देश लुटेरै आएको त हो। त्यो देश लुटेराहरूलाई कारवाही गर। पहिलेदेखि तपाईँ गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछाने रहेको बेलामा उनले बोलेको आजभोलि पनि मैले सुनिरहेको छु त्यो भिडियो। उनले बोलेका रहेछन् कि यो वर्ष भ्रष्टाचारको छानबिन गर्नको निम्ति आयोग गठन गर्ने तयारी छ, त्यसको निम्ति बजेट पनि विनियोजन गरिएको छ यस वर्षलाई। तपाईँले पनि सुन्नुभयो होला त्यो भिडियो। गरिएको रहेछ नि त, गर्न खोजिएको त रहेछ नि त।
हो त्यही त। यहीँनिर हजुरले यो कुरा गर्दाखेरि हिजो मात्रै एउटा विषय नयाँ सनसनीपूर्ण ढङ्गले आएको छ। काठमाडौँ उपत्यकाका सम्पूर्ण पीडित प्रहरी कर्मचारीहरूको तर्फबाट भनेर जाँचबुझ आयोगमा एउटा निवेदन गएको रहेछ। त्यो कसरी बाहिर आयो थाहा छैन, नेपाली कागजमा तपाईँले पनि पढ्नुभयो। फेरि रवि लामिछानेलाई नै लक्षित गरेर त्यहाँ धेरै कुराहरू आए। रवि लामिछाने कसरी बाहिर निस्किए भन्ने कुरा त्यो निवेदनमा चाहिँ सम्पूर्ण विवरणहरू छन्। अब त्यो आयोगमा बुझाएको गोप्य चिठी कसरी बाहिर आयो, त्यहाँ चिज हेर्दाखेरि त फेरि रवि लामिछानेलाई पनि अप्ठ्यारो पार्न खोजेको हो कि अथवा रवि लामिछाने नै अप्ठ्यारो पर्ने स्थितिमा पनि देखिन्छ। त्यहाँ चाहिँ उपत्यका प्रहरी प्रमुख दानबहादुर कार्कीको सक्रियताले चाहिँ त्यो चिज देखिएको भन्ने देखिन्छ।
कतैबाट छैन, कतैबाट छैन।
यसलाई यो पढ्नुभयो नि हजुरले त्यो चिठी,
पढे मात्रै होइन, मैले भिडियो समेत बनाइसकेँ, त्यो विषय चर्चा पनि गरिसकेँ मैले।
के हुन्छ त यसले त एकखालले हेर्नु न त्यो चिठी,
तपाईँको यता सुन्नुहोस्, पहिले यता सुन्नुहोस्, त्यो रवि लामिछानेले आफै पनि बोलेका छन् नि।
त्यो कुरा त खण्डित भयो नि त्यो चिठीमा त।
कसको
रवि लामिछानेले जे कुरा भनेका थिए त्यो त खण्डित भयो।
कसरी खण्डित भयो?
उनले त मलाई जोगाउनको लागि, जेल जोगाउनको लागि मलाई निकाल्यो भनेको थिए, त्यो त होइन रहेछ।
हो त, भएकै कुरो त्यही हो त, भएकै कुरो त्यही हो। कत्रो सङ्ख्यामा जुलुस गएको छ भन्नुहोस् त नखु जेलतिर, त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
त्यो त योजनाबद्ध पठाइएको रहेछ नि त।
कसले पठायो?
हिजोको चिठीले त त्यो भन्यो नि त। जब निकिता पौडेलले दानबहादुर कार्कीलाई फोन गरिसके पछाडि दानबहादुर कार्कीले दिएको स्क्रिप्ट अनुसार मुख्य सचिवदेखि गृह सचिवसम्मलाई प्रयोग गरेर अनि रवि लामिछानेलाई बाहिर निकाल्ने वातावरण बनाएको रहेछ।
कसले प्रयोग गर्यो त? मुख्य सचिव कसको मान्छे हो? केपी ओलीको हो कि होइन? हो नि। गृह सचिव कसको मान्छे थियो? रमेश लेखकको मान्छे होइन। जेलर कसको मान्छे थियो? रमेश लेखकको होइन। अझ अहिलेका जेलर तपाईँको प्रचण्ड र रवि लामिछानेको जुन दिन नखु कारागारमा भेटघाट भयो त्यस दिनसम्म रहेको जेलरको त्यही दिन सरुवा भयो, राति त्यही दिन रातारात सरुवा भयो, अर्को जेलरलाई स्थापित गरियो त्यहाँ। त्यो जेलरको अनि ललितपुरको प्रमुख जिल्ला अधिकारीको अनि गृह सचिवको, मुख्य सचिवको अनि मेट्रो प्रहरी प्रमुखको, यी सबैको भूमिका रवि लामिछानेलाई जेलबाट निकाल्नको निम्ति भयो कि त्यहाँ जुलुस पठाउनको लागि भयो त? कुन भूमिका मान्ने यिनीहरूको हामीले?
पटक पटक कुराकानी भएको छ दानबहादुर कार्कीको, निकिता पौडेलको, डिपी अर्यालको कुराकानी भएको छ भन्ने कुरा आयो नि त। त्यसको त मुख्य सचिवको पनि भएको छ, मुख्य सचिव र डिपी अर्यालको पनि कुराकानी भएको छ त्यो दिन भन्ने कुरा आयो है त्यहाँनिर।
मुख्य सचिवको पनि भएको छ, भएको छ होइन? जे नखु कारागारतिर जब जुलुस पुग्यो, जेन्जी आन्दोलनकारीको नारा लगाउँदै गए जुलुस त, जेनजीकै छ आन्दोलन त, केपी चोर देश छोड नारा त्यही छ। जेनजी आन्दोलनकारीहरूले जे माग अन्यत्र सडकहरूमा लगाएका छन् त्यही माग नखु कारागारतिर पुगेर लाग्यो। अब त्यो सबै मास जेनजीको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको हो भन्छन् भनेपछि त्यत्रो शक्ति छ राष्ट्रिय स्वतन्त्र पार्टीको भनेपछि त लज्जाबोध गरेर पनि छोड तिमीहरूले सत्ता, अब देऊ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। ठुलो शक्ति रहेछ नि त राष्ट्रिय स्वतन्त्र पार्टीको। अब चक्रपथको तपाईँको नखु दोबाटो चक्रपथदेखि तपाईँको भैँसेपाटीको त्यो गेटसम्म छपक्कै थियो मार, त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीको भन्न पुग्ने जेनजी कोही थिएनन् त्यहाँ।
होइन, रवि लामिछाने त्यहाँबाट निक्लेर प्रधानमन्त्री बन्छन्, म आइजिपी बन्छु भनेर भनेका थिए नि त दानबहादुर कार्कीले।
अब सुन्नुहोस्,
आइजी बन्नको लागि रहेछ क्या, दानबहादुर कार्कीमाथि उठ्यो नि त उपत्यका प्रहरी प्रमुखमाथि प्रश्न।
अब त्यो अब
निकिता पौडेल, डिपी अर्याल, दानबहादुर कार्की मुख्य मान्छे।
मुख्य सचिव किन लागे त? मुख्य सचिव किन लागे होला नि त? मुख्य भूमिका त मुख्य सचिवको छ त्यहाँ, त्यसपछि गृह सचिवको छ।
मुख्य सचिवले गृह सचिवलाई निर्देशन दिएर चिठी बनेको रहेछ।
हो, गृह सचिवबाट, गृह सचिवले जेलरलाई भनेर, अझ त्यो राजेन्द्र राई भन्ने एकजना प्रतिवादीको नाममा तयार गरिएको पत्रलाई कम्प्युटरमा रवि लामिछानेको नाम सच्याएर ओरेर जेलरले त्यहाँ दस्तखत गरेर डिपी अर्याललाई बुझाइएको रहेछ। यसले त प्रश्न गरिराखेको छ कि जेल बचाउनको निम्ति कारागार तोडफोड हुन दिन भएन, आगजनी हुन दिन भएन। यदि तोडफोड आगजनी भयो भने ठुलो क्षति हुन्छ, प्लस रवि लामिछानेको ज्यानमा पनि खतरा हुन सक्छ। यो मूल्याङ्कनका आधारमा गृह सचिव स्तरबाट, त्यो त राष्ट्रिय मानव अधिकार आयोगकै एकजना जिम्मेवार पदाधिकारीले राष्ट्रिय मानव अधिकारकै पोसाकमा उनले आफ्नो परिचय पत्र समेत घाँटीमा झुन्ड्याएर आन्दोलनकारीहरूकै बिचमा पुगेर उनले रवि लामिछाने कसरी निस्केका हुन् भन्ने कुराको डिटेल्स दिएका छन् त, उनले जानकारी गराएका छन्। गृह सचिवज्यूको विशेष समन्वयमा रवि लामिछानेजीलाई कारागारको पत्र दिएर बाहिर निकालिएको हो। रवि लामिछानेजी आफै निस्किएको होइन, उहाँलाई निस्किन अनुरोध गरिएको हो राष्ट्रिय मानव अधिकार आयोगको टिमले नै।
प्रधानमन्त्री बनाउनको लागि निकालेको भन्ने कुरा छ क्या त्यहाँ चाहिँ। तपाईँले भन्नुभयो त्यो चाहिँ जेलकै सुरक्षाका लागि के निकालिएको भन्ने कुरा छ।
त्यो छैन। 24 गतेको दिन हेर्नुहोस् नै,
प्रधानमन्त्री बन्न निस्केका रहेछन्, भले परिस्थिति त्यो खालको भएन,
अड्कलबाजी जे पनि गर्न सकिन्छ, अड्कलबाजी मात्रै हो।
त्यो अड्कलबाजी मात्रै हो।
मैले हेर्नु एउटा कुरो के भन्नुहुन्छ भने रवि लामिछाने अद्भुत पात्र लाग्छ मलाई। त्यो अभागी पनि हो, एक किसिमबाट अभागी पनि भन्न सकिन्छ, तर अद्भुत पात्र के, कस्तो घेराबन्दी हो त्यसको विरुद्धमा भन्छु म। जति घेराबन्दी भए पनि सामना गरेका छ, तर कतै पनि पुष्टि नहुने किसिमका हावादारी प्रचारहरू त्यसका विरुद्धमा भइरहन्छन्। जेलबाट रवि लामिछानेलाई निस्किनुपर्ने आवश्यकता किन हुन्छ, तपाईँ आफै सोच्नुहोस् त पहिले। ऊ प्रधानमन्त्री बन्नको लागि मुद्दाहरू सेटलमेन्ट हुनु पर्दैन, मुद्दाहरू यथावतै रहेर रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छ अथवा गृहमन्त्री बन्न सक्छ। हवाई कल्पना, हवाई आरोप किन लगाउने के भन्छु म। पहिले तर्कसङ्गत हुनु पर्यो नि त। पहिले 5वटा जिल्लामा मुद्दा खेपिरहेको छ मान्छेले, त्यो 5वटा जिल्लाको मुद्दा अदालती प्रक्रियाबाट कि टुङ्गो लाग्नु पर्यो कि सरकारले मन्त्री परिषदको बैठक बसालेर ती मुद्दाहरू फिर्ता लिनु पर्यो। सरकारै बनेको छैन, केपी ओली नेतृत्वको सरकारले पनि अझ राजीनामा पनि गरिसकेका थिएन त्यो बेलासम्म, केपी ओलीको राजीनामा आएको थिएन। राजीनामा गरेकै भए पनि कामचलाउ प्रधानमन्त्री केपी ओली थिए। रवि लामिछाने कहाँबाट तपाईँको प्रधानमन्त्री बन्न जान्छ? उसको सांसद पद निलम्बन गरिएको छ अदालती प्रक्रियाबाट।
होइन, त्यो बेलाको अवस्थामा त अब सिँगे देश जलेको छ, क्रान्तिले जित्यो, बङ्गलादेश जस्तो भयो, के भयो, अब जेनजीले प्रधानमन्त्री रवि लामिछाने भनिदियो भने त बनिहाल्ने स्थिति भनेर निकालियो कि?
हेर्नुहोस्,
एउटा टिमले बालेन मानेन भन्दै थियो, बालेन आउँदैन भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भनिरहेको थियो।
एउटा कुरा कहाँ भन्यो, त्यो बेला बालेनकै टिम र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालको टिम रवि लामिछानेको विरुद्धमा जुन तरिकाले सामाजिक सञ्जालमा प्रस्तुत भयो नि,
त्यो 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 भनिरहेको थियो नि मान्छेहरूले कतिपयले त। हो हो
थाहा छ नि तपाईँलाई, त्यो रवि लामिछानेको पक्षमा त्यो गएको जुलुस देख्दाखेरि ओहो, सबैको सातो उडाउने खालको थियो त्यो जुलुस, त्यो प्रदर्शन।
हो।
अनि रवि लामिछाने गाडीमा उभिएर त्यो जुलुसको नेतृत्व गरिरहेको जो देखिन्थ्यो, त्यो देख्दाखेरि पुरै विजय र्याली जस्तो अवस्था थियो त्यो। तर उता बालेन र ओमप्रकाश अर्यालका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू फेक आइडी तयार गरिएको रहेछ त्यो दिन। तपाईँ
धेरैवटा रहेछ, 3400 आइसक्यो, पुरै फेक आइडी प्रयोग गरेर।
आइसक्यो, तपाईँको कति 1200 भन्दा बढीको सङ्ख्यामा फेक आइडी भनेर आइसक्यो, सार्वजनिक भइसक्यो त्यो। यो सम्मको हरकत रवि लामिछानेको विरुद्ध त्यो दिन आक्रामक रूपमा आयो। रवि लामिछानेलाई जेलबाट निकाल्नको निम्ति जेनजी आन्दोलन भएको होइन भनेर कसले बोल्छ, कसले लेख्छ? कि नेकपा एमाले नेपाली काङ्ग्रेसका समर्थकहरूले लेख्लान्? तर सतहमा हेर्दाखेरि त काठमाडौँ महानगरपालिकाका मेयर बालेनद्वारा सञ्चालित व्यक्तिहरू देखिए नि त। त्यो सामाजिक सञ्जालमा त्यसरी आक्रामक प्रस्तुति दिनेहरू रविका विरुद्धमा।
फेरि अहिले पनि रविमाथि नै टार्गेट गरेर त्यो चिठी आयो कि हेर्दाखेरि हेर्नुहोस् न, अब त्यहाँ त डिपी अर्याल आएको, निकिता पौडेल आएको, सारा चिजहरू गर्दाखेरि त अझै रविमाथि एट्याक हुन बाँकी छ भन्ने देखियो नि त।
त्यो चिठी मात्रै होइन, त्यो चिठी मात्रै होइन, त्यो मात्रै होइन, रविलाई अझै सिद्ध्याउनको निम्ति हरेक हत्कण्डाहरू काम लागिरहेको छैनन्। जति हत्कण्डा, जेलको कुरो पनि केही समयलाई प्रत्युत्पादक भयो रवि लामिछानेको लागि। उनी आफै सुपुर्दगी गरेर जेल गए, भिडियो सन्देशै सार्वजनिक गरेर गए।
गरेर गए, बोलेर गए, हो हो हो।
म आज मेरो जन्मदिनको उपलक्ष्यमा उपहार स्वरूपमा आफूले आफैलाई कारागारमा सुपुर्दगी गर्न जाँदैछु। म गृह सचिवसँग समन्वय गरेँ, मुख्य सचिवसँग समन्वय गरेँ, प्रहरी हेडक्वार्टरसँग समन्वय गरेँ, कसैले पनि मलाई जेलमा पुर्याउनको निम्ति समन्वयकारी भूमिका निर्वाह गरेनन्। मलाई जेलबाट निकाल्न प्रयास गरे सबैले, तर जेलबाट निस्किसकेपछि मेरा विरुद्ध जुन आक्रामक प्रतिक्रियाहरू आए, जसको कारणबाट म बाहिर बस्न सक्ने अवस्था रहेन। म जेल जाँदैछु, म एक्लै जाँदैछु जेल, मलाई कसैले पनि लग्न मानेन, बोलेका छन् नि त उनले। र जेल गएको बेला त्यो भिडियो देखिया छ, गाडीमा गएका छन् श्रीमतीसँग, निकिता पौडेल र रवि लामिछाने पुगिया देखिन्छ। त्यो जसरी पुगे। हिजोदेखि अर्को प्रचार सुन्नुभएको छ नि तपाईँले,
मजाले मजाले म त्यही कुरा गर्न खोज्दै थिएँ अब।
यही प्रचार अरू पार्टीहरूको हकमा किन हुँदैन भन्नुहोस् त?
हजुर
यही प्रचार अरू पार्टीहरूको हकमा गरे हुन्थ्यो नि त।
हो हजुर।
नेकपा माओवादी केन्द्र किन आकर्षित हुँदैन त्यो सवालमा?
भनेको यो पनि कपोकल्पित हल्ला हो त्यसो भए। रवि लामिछानेको ठाउँमा कुलमान घिसिङ ल्याउने, बालेनको समर्थन पनि रासोपालाई रहने।
कपोकल्पित मात्रै होइन, खेलमा लागेका अद्भुत खेलाडीहरूको हो यो खेल, रहस्यमय खेलाडी। के भन्छ त्यो हाम्रो एकजना विश्लेषक सौरभले लुसिफर भने नि, लुसिफरहरूको खेल हो यो।
हो हो।
लुसिफरको भूमिकामा
तर एक किसिमले त मान्छेहरूलाई आशा पनि आयो नि त, ल रवि लामिछाने र बालेन मिल्ने, बालेन पनि नेतृत्वमा नआउने, रवि पनि नआउने, नयाँ पात्रलाई नेतृत्वमा राख्ने, सर्वमान्य नेतृत्व बालेन बरु रवि लामिछानेलाई अभिभावक राख्ने कि सल्लाहकार राख्ने, संरक्षक राख्ने, अब पुराना पार्टीसँग मिल्न हामी छुट्टिएर सकिएन। मिठो छ नि कथा त सुन्दाखेरि, वैकल्पिकहरू एक ठाउँमा आउनु पर्ने रहेछ भन्ने कुरा भयो रे।
असम्भव कुरो, असम्भव कुरो। कुलमान, यता सुन्नुहोस्, म तपाईँलाई सिधा के अरे प्रतिप्रश्न गर्छु तपाईँलाई। कुलमान घिसिङ जतिको दक्ष व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले नेतृत्व टिममै छैन, यही भाष्य निर्माण गर्न खोजिएको हो कि होइन भन्नुहोस् त?
षड्यन्त्र हो त्यसो, यो पनि षड्यन्त्रै हो, रवि लामिछाने विरुद्धको षड्यन्त्र हो यो।
अनि के हो भन्ने मान्नु भएको होइन? रवि लामिछाने मात्रै होइन, डिपी अर्याल विरुद्धको षड्यन्त्र होइन यो, स्वर्णिम वाग्ले विरुद्धको षड्यन्त्र होइन यो, डिपी अर्यालले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी थप लोकप्रिय भएको छ कि छैन? रवि लामिछाने जेल गएपछि यो एक वर्षको अन्तरालमा, एक वर्ष पुग्न लाग्यो नि, अब कार्तिक 2 गते हो, यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता त अझै चुलिएको छ त। 40 लाख नागरिकहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर पार्टी कार्यालयहरूमा हस्ताक्षर गर्न आए। यो कसको नेतृत्वमा यो संयोजन भयो त? डिपी अर्यालको नेतृत्वमा होइन र? संयोजनकारी भूमिकामा डिपी अर्यालको महत्त्वपूर्ण योगदान त देखियो नि त। स्वर्णिम वाग्लेको प्रस्तुति पनि देख्नुहोस् तपाईँ, राम्रै रूपमा प्रस्तुत गरेका छन् उनले आफूलाई, यति राम्रो होइन।
अनि त्यो चाहिँ रामचन्द्र पौडेलको जस्तै नयाँ जुक्ति क्या।
रवि लामी कहाँबाट जुट्यो त? त्यो जुक्ति हो, त्यो फटाइ होइन। रवि लामिछाने विरुद्ध नक्कली मुद्दा लागेका छन्, राजनीतिक प्रतिशोधको आधारमा मुद्दा लगाइएको छ, त्यो मुद्दा खारेज गर भन्ने कि बालेनले रवि लामिछानेलाई जेलमै सर्न देऊ, रवि लामिछानेको ठाउँमा कुलमान घिसिङलाई राख अनि त्यो शर्तमा म पनि पार्टी प्रवेश गर्छु, यो फटाइ कुरा होइन। यो एक त बालेनले भन्दै भनेका छैनन्, यो अनाहकमा यो बाहिर प्रचारमा ल्याइएको छ। हेर्नुहोस्, कुनै दम छैन यो प्रचारमा। तत्कालै त्यो दीपक बोहराले सामाजिक सञ्जाल फेसबुकमा हालिदिएछ नि त कुरा, तथ्य कुरा के हो भने पार्टीका प्रवक्ता छन्, प्रचार विभाग प्रमुख छन्, पार्टीको अरू टिम छ, त्यो टिमबाट कुनै कुरो लिनु पर्दैन, त्यत्तिकै मिडिया ट्रायल यस्तो पनि हुन्छ हो। पार्टी एकताको नयाँ शक्तिहरू मिलेर जाउँ भन्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले सबै शक्ति सबै व्यक्तिहरूसँग संवाद गरिरहेको छ। अझ बालेन र कुलमानजीसँग त पार्टी दर्ता गर्नुभन्दा पहिल्यैदेखि संवाद भएको हो, तर यो तहमा पुगेर, यो निष्कर्षमा पुगेर जो समाचार आइरहेको छ, मिडिया ट्रायल भइरहेको छ, यो बेइमानी हो, यो झेल्ली कुरा हो भनेर दीपक बोहराले लेखेका छन्।
ए भनेको यो कुरामा सत्यता सायद छैन, यो विशुद्ध मिडिया ट्रायल मात्रै हो।
छैन छैन, बिल्कुलै छैन भन्ने कुरा दीपक बोहराले सामाजिक सञ्जालमा लेखिदिएपछि त क्लियर छ नि त कुरा।
तर एउटा घटनाक्रमले देखाउने कुरा चाहिँ बालेन अथवा बालेन टिम, ओमप्रकाश अर्यालका कुराहरू, कतिपय विगतका कुरा पनि अहिले भाइरल भइराखेको छ होइन। रवि लामिछानेप्रति या रासोपाप्रति त्यति उदार हुन सकेको या त्यसलाई स्वीकार्न सकेको परिस्थितिले त देखाएन नि, किन होला? जस्तो नयाँहरू मिलुन्, सदिच्छा छ नि मान्छेको, रवि मिलुन्, बालेन मिलुन्, अर्क मिलुन्, के मिलुन्, गोपाल हमालहरू मिलुन् भनिरहेको हुन्छन् मान्छेले। तर उनीहरूको बिचमा चाहिँ भित्रभित्र चाहिँ एकदमै त्यो पुराना पार्टीको भन्दा पनि तल्लो लेभलको तिक्तता या एकले अर्कालाई नमान्ने नस्वीकार्ने रिस आरिस डा जुन जुन देखिन्छ त्यो त प्रकटै भयो, त्यो चाहिँ किन होला खासमा?
एउटा मेरो विश्लेषण के छ भन्नुहुन्छ भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी संरचना देशव्यापी भइसकेको छ। त्यसो पनि अझ 21 जना सांसदहरू संसदमा प्रतिनिधित्व गरेको हामीले सबैले अनुभव गरेका छौँ। ती सांसदहरूको संसदमा प्रस्तुति पनि विवादित भएन, लगभग जनतालाई पचाउने खालकै उनीहरूको प्रस्तुति भयो, त्यो देखिएकै कुरा हो। अरूले पार्टीको आकारै ग्रहण गर्न सकिरहेका छैनन् अहिलेसम्म। बल्ल बल्लका हर्क साम्पाङले दर्ता गरेको सुनिएको छ। बालेनजी अझै पार्टी दर्ता गर्ने प्रक्रियामै पुग्न सक्नु भएको छैन। पार्टी दर्ता गर्नको निम्ति सबभन्दा पहिले त देशव्यापी नेटवर्क त चाहिएला नि त।
त्यही त रासोपामा प्रवेश गर्ने कुरा भयो त बालेन।
हो, त्यही मैले भन्न खोजेँ,
शर्त छ रवि लामिछाने, रासोपा चाहियो, घन्टी चाहियो, रवि चाहिएन के अहिले कुरो त्यही हो।
चाहिएन। अनि यो फटाइ त्यसो भए त माओवादी केन्द्रमा गयो भयो नि त, एमाले पार्टीमा गयो भयो नि त, केपी ओलीलाई हटाउनुहोस् बालेनजी अध्यक्ष बन्नुहोस्, अथवा प्रचण्डलाई हटाउनुहोस् बालेनजी अध्यक्ष बन्नुहोस्, यस्तो फटाइ तरिका पनि हुन्छ।
तर रवि लामिछानेको माथि त धेरै प्रश्नहरू उठ्यो, घरि के के आएको छ, घरि हालेको छ, जेल हालेको छ। त्यो बेलामा चाहिँ एउटा मान्छे पछाडि हटेर यदि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने वातावरण बन्छ भने त त्यो महानता, त्यो त्याग त रवि सरले पनि गर्नुहुन्छ होला नि त, होइन र?
होइन, अब रवि लामिछाने पार्टी स्थापना गर्ने परिस्थितिमा कसरी पुग्यो? ऊ त सञ्चारकर्मीको भूमिकाबाट प्राप्त गरेको लोकप्रियता उसले अब सञ्चारकर्मीको भूमिकामा मात्रै सीमित राख्न हुँदैन भन्ने जबरजस्त सडकको आवाज हो नि त, हामीले बुझेको कुरा हो त्यो त।
पक्कै त्यही हो,
त्यो आवाजलाई सम्मान गर्दै उसले पार्टी दर्ता गर्न गयो। पार्टी दर्ता गर्नुभन्दा पहिले उसले त प्रस्ताव त गरे नि त, कुलमानलाई पनि त गरे हौँ भन्थ्यो नि त रविले,
गर्नुभएको रहेछ। सुरुमै म बन्दिनँ तपाईँ बन्नु भनेर त पहिल्यै कुलमानलाई भनेका रहेछन्, अनिल शाहलाई भनेका रहेछन्, विभिन्न नामहरू त भनेका छन् रवि लामिछानेलाई।
भनेकै रहेछ त। त्यो बेला अहिले अब देशव्यापी संरचना तयार भइसकेपछि लोभ मानेर भो र प्रवेश गर्ने हो। पार्टी सबभन्दा पहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नु पर्यो नि त। एकैपटक अध्यक्ष बन्छु, सभापति बन्छु, यस्तो
त्यो पनि जसले पार्टी खोल्यो त्यसलाई विस्थापित गरेर बन्छु, बनाउँछु, यस्तो भयो भने म प्रवेश गर्छु।
त्यसलाई विस्थापित गर्नु सुहाउने कुरो होइन। कुलमान घिसिङजी जस्तो व्यक्तित्वको निम्ति यस्तो प्रस्ताव सुहाउँदैन, बालेनजीको निम्ति पनि यस्तो प्रस्ताव सुहाउँदैन। यो रवि लामिछानेलाई अत्यन्त अपहेलना गरेको प्रस्ताव हो। यो रवि लामिछाने विरुद्ध चलाइएका जो राजनीतिक प्रतिशोधपूर्ण मुद्दा छन्, ती मुद्दाहरू जसरी चलाइएका थिए, मन्त्री परिषदको निर्णय गरेर मुद्दा सुरुवात गरियो। मन्त्री परिषदकै निर्णयबाट ती नक्कली मुद्दाहरू फिर्ता गरिनुपर्छ। बालेनजीको माग त त्यता हुनुपर्ने हो नि त,
उहाँले कहिले पनि रवि लामिछानेको बारेमा नरम बोलेको या समर्थन गरेको, अलिकति माया दया देखाएको पनि देखेन है।
पाइएन। रवि लामी
अचम्म कुरा त्यो रहेछ के
रवि लामिछानेमाथि लगाइएको मुद्दा अब उहाँको कानुनी सल्लाहकारको हैसियतबाट ओम प्रकाश अर्यालजी एउटा अन्तर्वार्तामा बोल्नु भएको रहेछ।
बोल्नु भएको छ।
त्यो अन्तर्वार्ता
बालेनको कानुनी सल्लाहकार रहँदाका बखत ओमप्रकाश अर्यालले रवि लामिछानेको बारेमा के भनेका छन्? त्यो त ओमप्रकाश अर्यालले नै बोलेका होला नि त्यो कुरा त।
कुतर्क बाहेक अरू केही पनि छैन ओम प्रकाश अर्यालजीको।
उनले त रास्वपा पार्टी ढल्छ भनेर पनि भविष्यवाणी गरेका रहेछन् अर्को अन्तर्वार्तामा, किनभने त्यहाँ कानुन बुझेका मान्छे छैनन् भन्नुभएको रहेछ उहाँले।
होइन, त्यो कति पूर्वाग्रह, त्यो कानुन पढे मान्छे छैनन् त्यहाँ, नारायण कँडेल कानुन पढे मान्छे होइनन्, शोभिता गौतम कानुन पढे होइनन्, अरू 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 तपाईँको मधु चौलागाई, अर्को यज्ञमणि न्यौपाने, यिनी कानुन पढेका मान्छे ओम प्रकाश अर्यालभन्दा दक्ष कानुन व्यवसायीहरू छन् त्यहाँ,
सोभिता गौतमै हुन् नि, कानुनको आर्किटेक्ट छैन रे के त्यो भएर ढल्छ भनेर भन्नुभएको रहेछ उहाँले। उहाँलाई लाग्दैन नि त, त्यही भएर आर्किटेक्ट, कानुनका आर्किटेक्टहरू छैनन् त्यहाँ, त्यही भएर राजसभा एक दिन ढल्छ भनेर उहाँले भविष्यवाणी गर्नुभएको रहेछ।
तिनलाई अवमूल्यन गर्ने। यो पनि केपी ओलीको उत्तराधिकार बन्न खोजे जस्तो कुरो भयो। अहङ्कार के, यस्तो अहङ्कार ओम प्रकाश अर्यालजीमा राम्रो होइन, शोभनीय होइन। उहाँले बालेनजीको कानुनी सल्लाहकारको हैसियतमा मात्रै रहेको बेलामा जे जस्ता तर्कहरू कुतर्कहरू दिनुभएको छ रवि लामिछानेको मुद्दाको हकमा, उहाँले तथ्य र प्रमाण छन् रवि लामिछानेको विरुद्धमा भन्ने कहीँ बोले सुन्नुभयो त्यो अन्तर्वार्तामा? रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ भन्न सक्नु भएको छ? हुन सक्छ भन्नुभएको छ, यस्तो हुन सक्छ।
कति निर्मम ढङ्गले बोल्नु भएको छ रवि लामिछानेको विरुद्धमा उहाँ यति निर्मम ढङ्गले प्रस्तुत हुनुभएको छ जसरी अरू विरोधीहरू प्रस्तुत हुन्छन्।
तर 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 प्रमाण जोसुकै होस्, जोसुकै होस्, चाहे गगन थापा होस्, चाहे विश्वप्रकाश होस्, चाहे रवि लामिछानेको विरुद्धमा अदालतमा बहसमा उत्रिएका जस्तो दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी लगायतका सरकारी वकिलहरू, महान्यायाधिवक्ता लगायत धेरैजनालाई देख्नुभयो नि त बहसमा उत्रिएको।
केही फरक थिएन नि त ओम प्रकाशको प्रस्तुति पनि।
कुनै पनि कानुन व्यवसायीले रवि लामिछानेबाट फल्नो जिल्लाको फल्नो सहकारीमा यति रकम अपचलन भएको तथ्य प्रमाण यो हो भनेर पेश गर्न सकेको पाउनुभयो? सर्वोच्च अदालतका न्यायाधीशहरूले त महान्यायाधिवक्तासँग मागेकै पनि हो नि त। के छ त रवि लामिछानेले, छविलाल जोशीले सहकारीबाट, खास गरेर सुप्रिम सहकारी लक्षित थियो सर्वोच्च अदालतमा, सुप्रिम ठगी गरेको, कर्जा लिएको प्रमाण के छ त? जीबी राईलाई पक्राउ गर्न नसकेर तपाईहरुले छवि र रविलाई पक्राउ गरेर ल्याउनु भएको हो? न्यायाधीशको प्रश्न थियो यो। यो प्रश्नको जवाब के दिए वकिलहरूले? जवाबै छैन। जीबी राईको खोजी भइरहेछ श्रीमान। रवि लामिछानेको त्यही प्रमाण अहिलेसम्म फेला नपरेका हुनाले त्यो प्रमाण हुन सक्ने आशंका छ। त्यसै कारण त्यो प्रमाणलाई नष्ट गर्न रवि लामिछानेले सक्ने भावनाले त्यो सम्भावनालाई मध्यनजर गरेर थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न हाम्रो माग हो। त्यही मागलाई अदालतले स्वीकार गरिदियो। फेरि
त्यही त ट्र्याक रेकर्डले चाहिँ के भन्दो रहेछ भने रवि लामिछानेले चाहिँ बालेन शाहलाई निरन्तर समर्थन गरेको देखिँदो रहेछ।
हो,
जतिखेर उनी उम्मेदवार थिए, उनी टेलिभिजनको स्क्रिनबाट नै बाँकी स्वतन्त्र उम्मेदवारहरूलाई उम्मेदवारी फिर्ता लिएर बालेनलाई समर्थन गर्नु भनेर आह्वान गरेका रहेछन्। पछि पनि बधाई दिँदै उनीबाट अपेक्षा छ काम गर्छन् भनेर शुभकामना दिएका रहेछन्, निरन्तर सहयोग। तर बालेन र बालेन टिमले चाहिँ आजसम्म रवि लामिछानेलाई जति नै दुःख परे पनि लखेटेको लखेटै मात्र देखिन्छ, साथ सहयोग सद्भाव समर्थन भन्ने कुरा चाहिँ देखिन।
लखेटेको लखेटेको लखेटै छ, छैन छैन छैन, पटक्कै पनि छैन।
यो चाहिँ किन होला भने कतै कतै भित्र चाहिँ यो रविलाई नढालिकन हामी स्थापित हुन सक्दैनौँ भन्ने एउटा सुसुप्त इगोले काम गरेको छ हो।
त्यो जुन कारणले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिले रविलाई लखेट्यो, बालेनजीको हकमा पनि त्यही हो। हेर्नुहोस्, कारण अरू केही पनि छैन। रविसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता कुनै पनि व्यक्ति र शक्तिमा देखिएन के
ए भनेको त्यो कमजोर एउटा लघुता भास मनमा छ होइन।
कोसँग छ?
रवि लामिछाने रहँदाखेरि ऊमाथि प्रश्न नउठाउँदा या ऊ सग्लो रहँदाखेरि हाम्रो अस्तित्व छैन भन्ने यिनीहरूले बुझेका छन्।
त्यही हो लघुता भाषा। अब रविको लोकप्रियता कति चुलिएको छ भन्ने कुरा हरेक घटनाक्रमले देखाइरहेछ।
बिचरा जेलमा बस्दाखेरि पनि षड्यन्त्र उनकै विरुद्ध हुन्छ के, जेलसम्म हालिसकेको छ तर पनि अनेक कथाहरू आइरहन्छ।
उनकै विरुद्ध हेर्नुहोस् त। अनि हो हो हो
बिचरा गुनासो गरेर गयो नि, काङ्ग्रेस एमाले त लखेटी लखेटी, अहिले जेनजी भनेर आउँदाखेरि पनि मै लखेटिनु पर्ने, ठिक छ म त सौला बुझौँला तर देश यस्तो होस् भनेर केही बुदाहरू दिएर गए कि।
बोले बोले, स्वाभाविक हो त्यो।
उनको मात्रै आँखाले हेर्दा त चित्त दुख्ने कुरै छ नि।
उनको मात्रै किन, तपाईँ हामी पनि न्यायिक विवेक प्रयोग गरेर हेरौँ त रवि लामिछानेमाथि कति अन्याय परेको छ भन्ने कुरो।
जेलमा लगेर खोजेको छ, अब त पार्टीबाटै निकाल्ने कुरो आइसक्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै पार्टीमा त अर्कै मान्छे बेहुलो,
त्यो पनि बाहिरको शक्तिले पार्टीबाट रवि लामिछानेलाई निकाल्ने प्रयास।
अर्को मान्छेलाई बेहुलो बनाउने तयारी भएर माला साला सारा को ठिक पारिसक्यो। हेर्नुहोस् न यहाँ स्थिति के कस्तो हुँदो रहेछ है राजनीति सर, अचम्म छ राजनीति क्या
यस्तो हास्यास्पद हेर्नुहोस् त। अरू सबै नयाँ शक्तिहरूसँग मिलेर काम गरौँ, मिलेर जाउँ, सकिन्छ पार्टी एकीकरण गरौँ, सकिँदैन चुनावी गठबन्धन बनाएर जाउँ, आफ्नो पार्टीको प्रभाव क्षेत्र जुन जुन ठाउँमा छ त्यहाँ त्यहाँ आफ्नै पार्टीको उम्मेदवार खडा गरौँ। यो संवाद चलिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति, जनमत पार्टीको नेतृत्व पङ्क्ति, नागरिक उन्मुक्ति पार्टीको नेतृत्व पङ्क्ति, इभेन माओवादी केन्द्रको नेतृत्व पङ्क्ति, सबै बाबुरामजीको जनता समाजवादी पार्टीको नेतृत्व पङ्क्ति, सबैसँग संवाद राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले चलाइरहेछ। बालेनसँग पनि चलिराखेको छ, कुलमानजीसँग पनि चलिराखेको, नचल्या होइन। तर यो अप्रत्याशित रूपमा यो हास्यास्पद जो प्रचार ल्याइयो रवि लामिछानेका विरुद्धको मिडिया ट्रायल, यो पनि
मिडिया अब कस्तो।
कुलमानजीलाई मैले आलोचनै गर्नुपर्ने त्यस्तो केही क्रियाकलाप देखिरहेको छैन। केवल त्यो अब एमसिए नेपालसँग जोडिएको सन्दर्भमा उहाँलाई प्रश्न उठाउने गरिन्छ, त्यो के हो कस्तो हो भन्ने कुरा उहाँले स्पष्टीकरण दिँदै जाने कुरा हो, पुष्टि भएको छैन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतबाट एमसिए नेपालको पदेन सदस्य स्वाभाविक हो त्यो, उहाँले जिम्मेवार त्यही त पदेन सदस्यको रूपमा हुनुपर्छ।
त्यो त पदेन सदस्यको कुरा भयो। अब त्यो के हो कसो
त्यो बाहेक अरू कुनै पनि ठाउँमा कुलमान घिसिङका विरुद्धमा मैले प्रश्न उठाउनु पर्ने ठाउँ देख्दिनँ। अब बालेनजीलाई मैले उहाँले गरेका कामहरूमा
गजबले जमेर समर्थनै गर्नुभएको छ राम्रा कामको।
समर्थनै गरियो, तर यो रवि लामिछानेका विरुद्धमा भएको जो अन्याय हो, केपी ओली र शेरबहादुर देउवाले गरेको अन्याय, आरजू र गगन थापाहरूले गरेको अन्याय, यो सुहाउँदैन।
हुँदा खाँदी सुमनाले त यही बेलामा छोडेर गइन्छ त अरूको कुरा के गर्नुहुन्छ हेर्नुहोस् त।
होइन, सुमनाको बारेमा चर्चा नगरौँ। रासोपा छोडेर गएकाहरू, म रासोपा कार्यकर्ता पनि होइन, नेता पनि होइन, कुनै पनि होइन,
जब मैले त्यही त सोध्दैछु, तपाईँ रासोपासँग कुनै साइनो सम्बन्ध नभएको मान्छे त उसलाई अन्याय भयो भनेर सक्दा आर्थिक सहयोग समेत गरेर यसरी बोल्नु भएको छ भने रवि लामिछानेले सांसद बनाएको सुमना श्रेष्ठ आज रवि लामिछानेकै विरुद्ध कस्तो बेलामा भन्दा जो मान्छे अहिले जेलभित्र छ त्यो बेलामा उनका विरुद्ध बोल्दै हिँडेकी छिन्।
गरे। अमानवीयता हो उहाँको अत्यन्त स्वार्थी मनोवृत्ति हो, अवसरवादी चरित्र हो।
यो त यो
यो यस्तो राजनीतिमा यस्तो चरित्र सुहाउँदैन, पटक्कै राजनीतिक चरित्र हुँदै होइन यो जो सुमनाजीले प्रदर्शन गर्नुभयो। अझ तपाईँको मुकुल ढकालजीले गरेको काम पनि राजनीतिक व्यक्तिले गर्ने काम थिएन। पार्टीको तर्फबाट 38 जिल्लामा खटिएर परिस्थिति जानकारी लिन खटिएको व्यक्तिले जो परिस्थिति जानकारी गरेर आइसकेपछि त्यो जो प्रतिवेदन उहाँले तयार गर्नुभयो, 38वटा जिल्लाको अध्ययन प्रतिवेदन जो उहाँले तयार गर्नुभयो, त्यो अध्ययन प्रतिवेदन त पार्टीको जिम्मा लगाउनु पर्ने उहाँले।
सार्वजनिक गर्छ पार्टीले गर्छ, गर्दैन पार्टीले गर्दैन। त्यो अवस्थामा पार्टीले सार्वजनिक नगरेपछि त्यो अवस्थामा आफूलाई यदि आपत्ति हुन्छ भने राख्ने कुरो पार्टीमै हो उहाँले। त्यसो पनि महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले त्यो उहाँले जो बाहिर लगेर सार्वजनिक गर्नुभयो, पार्टीले लाए अराए खटाएको कामको प्रतिवेदन, त्यो पनि राजनीतिक चरित्र चाहिँ होइन।
अब ठ्याक्कै अन्तिममा चाहिँ बालेनको सन्दर्भमा हजुरको पनि एउटा सानो भिडियो हेरेको थिएँ। अहिले एक किसिमले प्रश्नहरू उठिरहेछ कि यही आन्दोलनको सन्दर्भमा पनि उनले जसरी अगाडि भूमिका खेले, नेतृत्व लिन आऊ प्रधानमन्त्री बन भन्दाखेरि म होइन सुशीला कार्की भनेर भनिदिए, या सिंहदरबार जलाउने कुरामा पनि सिंहदरबार जलाउँछु भनेर पहिला 2 वर्ष अगाडि नै भनेका थिए, पछि जल्दाखेरि दमकल पठाएनन् भन्ने कुरा आयो, भले उनले एउटा प्रष्टीकरण दिए। यता हर्क साम्पाङले त किटानीका साथ उनी विदेशी दलाल हो भन्ने शब्दै प्रयोग गरिरहेछन् र इन्डियन एम्बेसीमा चाहिँ जानु पहिला मन्त्री चान बन्ने हो भने भनेर बालेन सूत्रबाटै आयो भन्ने लगायतका कुराहरू आइरहेछन्। जे प्रश्न उठिरहेछ बालेनमाथि र अब सौरभले अघि हजुरले पनि सन्दर्भ ल्याउनु भयो, लुसिफर भन्ने शब्द प्रयोग गरे, एउटा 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 हाई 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 भइरहेको पात्रलाई चाहिँ अहिले बिस्तारै प्रश्नहरूले लखेट्न थालेका छन्, प्रश्नहरू सोधिन थालेका छन्। यो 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 कुरा कसरी निर्माण भयो अथवा यो कुरालाई चाहिँ एउटा बालेनप्रतिको रिस या पूर्वाग्रह भन्ने कि केही सच्चाइ पनि छ यसमा, तपाईँले कसरी हेर्नु भएको छ बालेनमाथि उठिरहेका प्रश्नहरूमाथि क्या?
नै तपाईँ हामीले प्रश्न मात्रै उठाउने हो।
हो।
यति गम्भीर प्रश्नहरू चारैतिरबाट उठिसकेपछि जिम्मेवारी बोधका साथ कामबाट बालेनजीले जवाब दिने हो सबभन्दा मुख्य कुरो। उहाँलाई लुसिफर भनियो, म लुसिफर होइन भन्ने कुरा पुष्टि गर्नु पर्यो। उहाँलाई नेपालको जेलेन्स्की भनेर आरोपित गरियो, म नेपालको जेलेन्स्की होइन, म त देशभक्त हुँ भन्ने पुष्टि गर्न सक्नु पर्यो। म भारतीय एम्बेसीबाट परिचालित होइन भनेर पुष्टि गर्नु पर्यो। म अमेरिकी एम्बेसीबाट परिचालित होइन भन्ने कुरा पुष्टि गर्न सक्नु पर्यो। अब सुशीला कार्कीजी प्रधानमन्त्री बन्दा बित्तिकै नेपालको इतिहासमै नभएको घटना घट्यो। दलाई लामाको बधाई सन्देश आयो, दलाई लामाका प्रधानमन्त्रीको बधाई सन्देश आयो, सभामुखको बधाई सन्देश आयो, लगातार रूपमा आयो। एमसीसी सम्झौता पारित गर्नुभन्दा पहिले तपाईँको दिल्ली भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री नेपालमा आएर सिधै टिबेटियन क्याम्पमा पुगिन्, शरणार्थी क्याम्पमा। नेपाल सरकारको अनुमति बिना त्यो क्याम्पमा विदेशी नागरिक कोही पनि जान पाउँदैन, हामी पनि जान पाउँदैनौँ। भनेपछि विदेशी नागरिक त झन् जान पाउने कुरै भएन। कसरी त्यहाँ पुगिन्? अनि त्यहाँ पुगेकै दिन राति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा र पूर्व सभामुख ओमसरी घरती अमेरिकी राजदूतको निवासमा बैठक बस्यो। के भइरहेको त्यो गतिविधि? त्यहाँ अरू को को जमघट थिए? यी गतिविधिहरू जो अन्तरिम सरकार गठन भएको छ, यो अन्तरिम सरकारमाथि पनि उठेको प्रश्न छँदैछ। यस्ता प्रश्नहरूको जवाब अन्तरिम सरकारका जिम्मेवार मन्त्री प्रधानमन्त्रीले पनि व्यवहारबाट दिनुपर्छ के?
तर बालेनमाथि जसरी एकदमै तीव्र प्रश्न उठ्यो नि जस्तो एक महिनाको बिचमा क्या, उनी त यति क्लाइमेक्समा थिए लोकप्रियताको चर्चाको चुलीबाट जसरी अहिले उनी रक्षात्मक अवस्थामा पुगे नि त,
स्वाभाविक हो। डिफेन्सिभ छन्, अहिले डिफेन्सिभ भएका छन्। हो, एकदमै एकदमै रक्षात्मक छन्। त्यही भएर मैले व्यवहारबाट जवाब दिन सक्नुपर्छ।
भनेको त्यो उनकै कारणले बनाएको हो रक्षात्मक चाहिँ अहिले बालेनलाई।
हो, निश्चित रूपमा उनकै व्यवहारले
बालेनमाथि उठिरहेका प्रश्नहरू नियोजित मात्रै हुन् भन्न सकिँदैन त्यसो भए,
के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्ने बाहेक केही छैन। उहाँको निम्ति उहाँको विरुद्धमा कोही छैन। उहाँको आफ्नै व्यवहार हो उहाँको विरुद्धमा भइरहेछ अहिले, उहाँकै आचरण हो। उहाँको आचरणले उहाँलाई दुःख दिइरहेको छ अहिले, उहाँमाथि प्रश्न उठाइरहेको छ।
त्यसको जवाफ दिने दायित्व पनि उहाँकै भयो।
उहाँको व्यवहारबाट जवाब दिनुपर्छ। उहाँले शब्दबाट जवाब दिएर हुँदैन। अब उहाँको शब्द कसैले पत्याउँदैन। अब सामाजिक सञ्जालमा चुट्ट चुट्ट दुई दुई हरफ हालेर तहल्का मचाउँछु भन्ने चाहिँ अब हुँदैन बालेनजीको लागि, सम्भव छैन।
अब व्यवहारबाट कसरी गर्ने त प्रमाणित? अब व्यवहारबाट प्रमाणित गर्न पनि अप्ठ्यारो छ।
व्यवहार त देखाउनु पर्यो। अब
हिजो सामाजिक सञ्जालमा हाई हाई गर्नेले बाई बाई गर्न थाले, अहिले
अहिले जस्तो रविलाई बाहिर गराएर आफू प्रवेश गर्छु भन्ने जस्ता नाटकीय कुरा गर्न भएन। अलि बुद्धिमत्तापूर्ण तरिकाले कुरा गर्नु पर्यो। अहिले पार्टी छुट्टै निर्माण गरेर जान सक्ने हिम्मत छ भने गए हुन्छ, कसले छेक्या छ, खोले हुन्छ।
नयाँ पार्टी खोले पनि भयो, नयाँ पार्टी खोले पनि भयो।
छँदैछ। यदि जेनजीका भाइ बहिनीहरूले पत्याउँछन् भन्ने अझै पनि उहाँलाई लागेको छ भने
जेनजीहरूले पनि प्रश्न गर्न थाले, बालेन कुकुरै होइन हाम्रो भनिरहेछन् उनीहरूले।
गरिरहेछन्, स्वाभाविक रूपमा गर्ने भयो नि त।
उनी त मृतकलाई श्रद्धाञ्जली दिन पनि गएनन्, भेट्न पनि गएनन्, हस्पिटल पनि गएनन्,
ऐन मौकामा अन्तरिम सरकारको नेतृत्व सम्हाल्नु पर्ने अवस्थामा देशको बागडोर सम्हाल्नु पर्ने र बेथितिलाई सही ट्र्याकमा अगाडि बढाउँदै जान पर्ने अवस्थामा उसले यो सबैलाई अटेरी गर्दै ऊ त बाहिरियो नि, लुक्यो नि, भाग्यो नि।
मुख्यमा आएको होइन प्रधानमन्त्री त त्यो बेलामा।
मुखैमा आएको मात्रै किन?
बालेन शाह नै हो नि प्रधानमन्त्री बन्ने त्यो बेलामा।
उसैको कारणले बनेकी प्रधानमन्त्री सुशीला कार्की कत्रो विवादित व्यक्तित्व देखिनुभयो अहिले। मैले अघि चर्चा गरेँ नि त।
बालेन नभए भए सुशीला कार्की प्रधानमन्त्री त बन्दैन थिइन्।
अनि
प्रस्ताव कहाँबाट आयो, समर्थन उनले गर्दै डाक्टुक भयो, भइहाल्यो, रामचन्द्रले जुक्ति निकाले निस्किहाल्यो।
सम्भवै थिएन, सम्भवै थिएन, सम्भवै थिएन। बालेनबाटै उभ्याइएकी पात्र हुन् भन्ने कुरो प्रष्ट छ कुरो। त्यसले गर्दा त्यो रूपमा सुशीलाजीले पनि काम गरेर देखाउनुपर्छ, देखाउन सक्नुपर्छ कि आफूमाथि प्रश्न नउठोस्। जेनजीको माग के हो त्यो मागलाई सम्बोधन गर्नु पर्यो, अरू केही प्रश्नको जवाब दिनु परेन सुशीला कार्कीजीले। जेनजीको माग के हो त्यो प्रश्नको जवाब यदि दिन सकिँदैन भने हात झिक्ने हो, अरू केही छैन उपाय।
सत्तामा उहाँहरू हुनुहुन्छ, अब अरूकोलाई गाली गर्न मिलेन।
होइन भने केपी ओली
बालेन सत्ता, सुशीला सत्ता, ओमप्रकाश सत्ता हो अहिले सरकार देशको।
उस्तै अन्यलको वातावरण राखिरहने हो भने त केपी ओली छँदै थियो त प्रधानमन्त्री, के बिग्रिया थियो र?
केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई त भए होइन होला यत्रो विद्रोह, त्यसको त मिनिङ केही होला।
पक्कै पनि होइन।
अनि आफ्नो अनुकूलतामा मात्र व्याख्या गरेर त नहोला।
त्यही भएर मैले भने जेनजीको आन्दोलन सडकबाट के विषयलाई उठाएका थिए उनीहरूले, आन्दोलन किन उठ्यो?
भावना के थियो त्यसको, चुरो कुरो के थियो, मर्म के थियो भनौँ न मर्म।
होइन, उनीहरूले सार्वजनिकै गरेका थिए नि, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर, भ्रष्टाचारीहरूलाई कारवाही गर। पहिलो माग त त्यही थियो नि, सुशासन। यति कुरामा केपी ओली नेतृत्वको सरकारले लौ जेनजी भाइ बहिनीहरू तपाईँहरूले माग गरेको कुरोमा हामी अब अगाडि बढ्छौँ, आयोग गठन गर्छौँ, सम्पत्ति छानबिन गर्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भनेर अगाडि बढ्दै भए सुशीला कार्कीलाई ल्याउने आन्दोलन किन चाहिन्थ्यो र? चाहिन्थेन।
जे होस् हजुरको कुरा बालेन होस् या सुशीला, उनीहरूको बोलीको विश्वास हुँदैन, कर्मको व्यवहारको मात्रै हुन्छ अब परीक्षण।
व्यवहारको विश्वास
हर चिजहरू व्यवहारबाट मात्रै परीक्षण हुन्छन्। अब जे लेखेर बोलेर यसो भनेर उसो भनेर कसैले पत्याउँदैन नि त।
निसन्देह त्यही हो नि। अब हस् हस् हस्।
हस्, thank you, धेरै धेरै धन्यवाद, thank you so much.